सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी। लगभग अहिले 5:30 भएको छ र मर्निङ वक जाने क्रममा छु र बिहान उठेर यसो हेर्दा हेर्दा कति राम्रो देखेको रहेछ। यहाँ हेर्नुहोस् ल, कञ्चनजङ्घा, कति दामी कञ्चनजङ्घा है। हेर्नु ल, अब मजाको दिन भइरहेछ है, बिहानी चराहरू कराइरहेको। ल अब चाहिँ वक कता हुन्छ, मर्निङ वकको सिन पनि देखाउने छु। र अहिले चाहिँ लेकमा आइपुगेको छु र यहाँनिर दसैँ तिहारको मेला लास्ट इयर पनि यहीँ लागेको थियो है, तपाईँले हेर्न सक्नुहुन्छ। योपालि पनि यहीँ लागेको छ। यस्तो कन्जेस्टेड जग्गा छ र पनि अब कसरी चाहिँ म्यानेज गरेर ल हेर्नु। यहाँ फोहोर मैला डेली यहाँ हप्तै पछि सफा गर्छ, हप्तामा 2-3 ग्रुपले सफा गर्छ र पनि यस्तो मैला आयो। ल जति गरे पनि कहाँ हुन्छ त, यस्तो है। यो पनि सुकेछ र 2-4 दिन भयो दिन चाहिँ राम्रो भएको, हिमालहरू देख्न थाल्यो। अब चाहिँ पक्का ठन्डा महिना, अब चाहिँ यो चाहिँ ठन्डा महिना लाग्नुको लागि यस्तो हुन्छ है। पहिला अब दसैँ तिहारमा चाहिँ यस्तो हुन्छ होइन। र यहाँसम्म मेला लाग्ने रहेछ नि। अब यहाँनिर मैला राख्ने फ्याल्ने छ, अब कसो गर्छ होला है, यस्तो छ। र जे होस् तपाईँहरू कस्तो हुनुहुन्छ है, मर्निङ वक गर्नुपर्छ। अस्ति 2 दिन ग्याप भएको थियो मर्निङ वक गर्नु लागि, त्यो चाहिँ गर्नु पऱ्यो। बिहान चाहिँ बिहानको वातावरण यस्तो दामी देख्दो रहेछ यहाँनिर, यस्तो दामी है। यहाँ पनि रोटी पिङ छ, पर I love मिरिकको छ, यता यस्तो छ है, दामी छ। यता उयो यहाँ चिल्ड्रेन पार्कमा यहाँ पनि त यस्तो छ हो। बिहानीको मनोरम दृश्य हो। पर हाँसलाई चारो दिँदै रहेछ कसैले है, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यस्तो जानुपर्ने भइरहेछ है। ल अब चाहिँ आलेपट्टि जाँदैछु है। आलेपट्टि कस्तो यता पनि घर बन्ने चाहिँ यो बाख्रा आउँछ। अहिले चाहिँ हामी बाइपास आइपुगेको छौँ। आज चाहिँ म यता जानु पऱ्यो तलसम्म है, यता मजा आउँछ यता पनि चराहरू कराएको। ल आलेदेखि पनि है मजाको घाम झुल्किरहेछ। यहाँ फेरि मैलाहरू फाल्नु थाल्यो के हो, ए के गरेको, दरा खोजेको रहेछ, घरसरी बनायो ए हो, मैला त फाल्नु थालिहालेछ नि, दरा खोजेको रहेछ त। के लाग्यो, यति राम्रो परिवेश है। चराहरू मजाले कराइरहेको छ क्या, यो मजा आउँछ यो पाखा हिँड्नु चाहिँ। अब यसरी बिहानै सिलगढी जान्छ। यो सिलगढी चाहिँ मुख्य मार्केट हो, सिक्किम, दार्जिलिङ, भुटान, यो नेपालको कतिवटा जिल्लाहरू, झापाहरूको है मुख्य मार्केट भनौँ।
सबै सामानहरू त्यहीँबाट पाउँछ। खोला यहाँनिर आमा चरा यति दामी कराएको छ, खोलाको आवाज, चराचुरुङ्गी अर्कै मजा आउँछ क्या बिहानी चाहिँ। यसो खोला कराइरहेको है, मजा आइरहेको छ जे होस्। बिहान यो पाखा पनि मजा आउँछ, कोही बेला चियाबारीतिर पनि जान्छु। अब यो अहिले गएको छैन चियाबारी, अब कुनै दिन चियाबारी जाए हुन्छ हो, मजा आउँछ, मजा आउँछ यहाँनिर। यता चरा कराएको छ है, फुलहरू मजा आउँछ। चाहिँ फरेस्ट विभागबाट चाहिँ यस ठाउँमा फोहोर मैला प्लास्टिक इत्यादि नफेलिदिने, यदि भेटिएको खण्डमा कानुनी कारवाही गरिनेछ भनेर लेखेको छ, र पनि मान्छेहरूले टेर्दैन हो। बेटर लेट देन नेभर रे। खोला कराएर है, त्यहाँनिर पनि रहेछ खोला निकै कालो छ यहाँनिर। भर्खरै एउटा गाडी सेतो देख्नुभयो, यस्तो स्पिड छ डाउनमा, सानो गियरमा हिँडिरहेछ है। यो गाडी बाहिरको होला टुरिस्टहरूको, तर यो गाडी चाहिँ यसरी नै कुद्यो भने त केही न केही हुन्छ है। कसरी कुदाएको त्यस्तो। र अहिले चाहिँ म नयाँ बस्तीको छेउमा आइपुगेको छु है। तपाईँहरूले सुन्दर बिहानीको वातावरण हेर्नुभयो होला है। अघि कालिज पनि थियो त्यहाँनिर, कालिज चाहिँ फेरि कुचुचुचु गरेर क्या कुदिदिन्छ फेरि कालिज हो, खाचा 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 गरेर। अस्ति नै पनि भेटेको थिएँ मैले त्यहाँनिर, चर्छ यति बेला चाहिँ क्या। जे होस् कालिजहरू अहिले यो ठाउँमा त्यति मारेको जस्तो त लाग्दैन है, अलिक तल तलतिर चाहिँ शिकारहरू खेल्छ होला, तर यो ठाउँमा चाहिँ मारेको छैन। चितुवा कालिज बँदेलहरू छ है। हुन त अब हाम्रो लागि त केही पर्दैन, हामी कृषकहरू होइनौँ, तर बँदेल मृगहरूले चाहिँ यति साह्रो नष्ट पारिदिएको हुन्छ बिचराको बरबुरी है, सागसब्जीहरू। एक्सक्युज मी, धेरै बँदेलले त हरेस बनाउँछ भन्छ, अब त रोप्दिनँ भन्ने पनि भन्दो रहेछ बिचराहरूले है। तर यो कुरो पनि अब वन्य जीवजन्तु पक्षीहरू पनि हामीले संरक्षण गर्नु जरुरी छ अहिलेको समयमा। हाम्रो मिरिक क्षेत्रमा रहेको भनेको फरेस्ट एरियाहरू हो है। यो फरेस्ट एरिया पनि कतिवटा त अकुपाईहरू भएको छ यो ठाउँमा छैन, अरू बोर्डर एरिया हुन्छ भनौँ। तर यति छ यो वन जङ्गल धुप्पी, यही त हाम्रो सुन्दरता है। यसलाई हामीले संरक्षण गर्नुपर्छ। फरेस्ट विभागको पनि कडा कानुन छ है एकदमै। सो यहाँबाट पनि बाटो डम्पिङ ग्राउन्ड जाने भएको थियो, यो पनि विरोध भएर बन्द भयो। नयाँ बस्ती आइपुग्यो है, यसलाई नयाँ बस्ती भन्छ, पार्मेन बस्ती पनि भन्छ होला सायद यसलाई, यस गाउँलाई। यहाँनिर कति घर छ थाहा छैन, गाउँ चाहिँ डुलेको छैन। आमा तल दामी देखिरहेछ तलको बाटोहरू, सरी दामी देखिरहेछ। ल अहिले र मेरो यहाँसम्म हुन्छ है, यहाँबाट फेरि म फर्किन्छु। यो फरेस्ट डिपो भन्ने यहाँबाट यस्तो अब फर्किनेछु। यहाँनिर रातो चरा र पहेँलो चरा हेर्नुहोस् है, यसको जोडी पहेँलो पनि छ त्यहाँनिर। यो भाले चाहिँ रातो होला सायद, यस्तो पनि छ है।